बाबु। आमा खोइ केटा? आमालाई त लगान गाँठो बाँधिने भयो भनिदियो ल।
पूर्व हेरे पश्चिम हेरे उत्तर हेरे दक्षिण। यसैपालि लगान गाँठो नबाँधिकन तिम्रो राम्रो हुन्छ। तिमी
यही ठोक्नु पर्यो तलबाट।
हेपो हेम्ना कोयाको मारी गोपी हुलुको लानी गोपी। गोहोरो गोहोरो असर दिने लोहोरो साँगो साँगो छाउनीमाथि डाँगो।
ल अब हामी सुरु गऱ्यौँ है।
ल ल सेवा सेवा सेवा
सेवारो।
लसो फेफुल्ला
लसो खेफुल्ला जोजोलप्पा।
मिजो।
यो आफ्नो जिउको छुरी गर्नु पऱ्यो नि।
गर्नु।
बिरामी पो हुनुभयो क्या हो?
बाबु।
लौ परमेश्वरी, परमेश्वरी
यसै बाला मूर्खलाई
भन्न खोजेको के हो परमेश्वरी तिमीले भनिदेऊ।
कति गरा चलेको छ है।
गर त यति अस्ति आउँदै थियो, गरै गर आएको, एउटा बजियाले कपाल काटिदिएको, बजियाले सबै गरै गर पारेर काटिदिएछ हजुर।
अल्ला गानो, काट्ना गानो, चुम्बा गानो, चेप्टो गानो, गोलो गानो, अल्ला गानो, ठाडो गानो, चेप्टो गानो, अल्ला गानो, काट्ना गानो, आले गोरु थेले धरु, अल्ला गानो।
बाबु मलाई बिहान खायो, बिहान खायो, बिहान खायो बेलुका जान्छ, बेलुका खायो बिहान जान्छ, त्यो चाहिँ के गर्नुपर्ने? कहिले पेटमा अडिँदैन।
ठाडो गानो, ठाडो गानो,
बेलुका खायो बिहान गइहाल्छ, बिहान खायो बेलुका गइहाल्छ, त्यो रोकथाम गरिदिने केही छ उपाय?
ठाडो गानो, चेप्टो गानो, तिमीलाई लागेको रहेछ है। यो हेर है, यसै बाला मधुबालाई यसै पालि लगन गाँठो नबाँधी, यस्ता
ओए आमा चाहिँ यसपालि मेरो लगन गाँठो बाँधिने भयो अरे त।
लगन गाँठो बाँधिदिने होइन भने यस गाउँमा बिथोल उथोल होला है।
ओइ केटा, आमा खोइ, आमा खोइ केटा,
सिके चिलाउनेको आगो।
आमालाई त लगन गाँठो बाँधिने भयो भनिदियो ल।
पूर्व हेरे पश्चिम हेरे उत्तर हेरे दक्षिण हेरे दक्षिण हेरे तिमीलाई ठाडो गानो को त गरा लागेको छ। हेर बाला मनुवा तिमीले यसै पालि
बाबु बाबु म अर्को लगन गाँठो मेरो नहोस् न बाबु, लगन गाँठो नबाँधियोस्। एउटै लगन गाँठोले मेरो यो गति भइसक्यो, अर्को लगन गाँठो हुँदा कस्तो हुन्छ होला त?
तिम्रो गरा त्यस्तो चलिआएको छ है मनुवा, मनुवा। यसै पालि लगन गाँठो नबाँधेको तिम्रो राम्रो हुन्छ। तिमीलाई त ठाडो गानुले भेटाएको छ रहेछ।
ठाडो गानोले अस्ति भेटायो, यहाँबाट हानेको सर्टै उता तलबाट निस्क्यो हजुर। के भयो त्यसलाई कसरी रोकथाम गर्नुपर्छ? खोयो ठोक्नुपर्छ कि के गर्नुपर्छ? के यही ठोक्नु पर्यो तलबाट?
हेको हेम्ना कोयाको मारी गोपी हुलुको लानी गोपी मारकन्दे खुवातनी सिलो खन्ते खुवातनी हौ ठाडो।
सिलो खन्दै खतनी भनेको क्या हो फेरि? अनि यो सिलो खन्दै खतनी भनेपछि क्या हो फेरि? अनि यो सिलो खन्दै खतनी आयो होइन नि, तेरी आमाले पनि अर्की आमा पाउने भयो है, अहिले अर्को लगन गाँठो बाँधिने भयो बिचरा। यस्ता केटा यता हेर्दा नानी
अब यसैपालि मङ्सिरमा एउटा जनानी खोजेर चाहिँ लगन घाटो बाँध्नुपर्छ, होइन भने गाउँघरमा उथल पुथल गर्ला जस्तो छ है।
होइन, मैले लगन गाँठो गर्नु भन्दाखेरि मेरा बुढीलाई चाहिँ लगन गाँठो पारेर अर्काले दिँदा के हुन्छ?
होइन, त्यो त अब जोखनामा देखेको त अब भन्ने काम हाम्रो हो।
हुँदैन। म त लगन गाँठो ल्याएर आउनुभन्दा मेरी बुढीलाई पो लगन गाँठो पारेर पठाइदिनु जस्तो लाग्दैछ हौ।
बा अब यो अब गराइ त्यस्तो छ, अब सौतेनी गरा थियो कि बा होइन। अब यो अब हाम्रो तान्त्रिक मान्त्रिकले यसो आकाश पताल घुमाउँदा त्यही देखियो।
ल तँ पनि तेरो पनि फोटो खिच, उठ।
देख्यौ कि ठाडो बालु उफ्रेको चार चौरा सात पताल घुम्दा पनि त्यही गराले रहेछ है।
गुरु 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 गुरु।
पानीले। अब बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
वीरमान।
सेवारो
अब हजुर मैले यस्तै देखिहालेँ।
हाम्रो कला संस्कृति, हाम्रो रीतिरिवाज, हामीले मानेको देवदेवता, हाम्रो परम्परा संस्कृति बिर्सिनु हुँदैन। यस्ता बालबालिकाहरूलाई पनि हामीले सिकाउँदैछौँ। जति नै पढाइ लेखाइ भएर चन्द्रमा पुगेर आउनु भए तापनि हाम्रो संस्कृति कहिले पनि तलमाथि नहोस्। हामी बुढाबुढी बाबुआमाले सेवा गर्न पाऊँ, हामीले चाहिँ नि पालेका देवदेवताहरूलाई पनि हामीले सम्मान गरेर पूजन गर्न पाऊँ।
यिनीहरूलाई अब सिकाउनुपर्छ हामीले।
यिनीहरूले सिकाउनुपर्छ, यिनीहरूले परम्पराको चाहिँ नि यिनीहरूले इतिहास निकाल्नुपर्छ।
ज्ञान विद्या दिनुपर्छ, सिकाउनुपर्छ। अब हामी त बुढो भयो होइन, हामी होइन त।
हाम्रो इतिहास त मेट्दै गयो, जाँदै गयो।
हाम्रो दुर्लभ हुँदै गयो त्यसै।
ल ल भयो भयो भयो,
ल भयो,
ल भयो,
ल फुकाइदेऊ।
खिच्यो खिच्यो।
सेवारो।
धन्यवाद।